प्रचण्ड र देउवाको दुई थरी कुरा अन्यलमै अमेरिकी सहयोग परियोजना। पाँच दलको गठबन्धन लोकतन्त्रको भक्षक। महाधिवेशन प्रतिनिधि छनौट गर्दै एमाले। बागमती प्रदेशसभा बैठक आज बस्दै मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले विश्वासको मत लिँदै। प्रधान न्यायाधीश विरुद्धको आन्दोलन थप सशक्त बनाउँदै बार। बेमौसमी वर्षाले पीडित किसानलाई एक महिनाभित्र क्षतिपूर्ति दिइने। भारतमा कुपोषित बच्चाको संख्या 33 लाख नाघ्यो, एक वर्षमा 92% तीव्र कुपोषित। कोलम्बिया विश्वविद्यालय सहितका आइभी लिग कलेजमा बम विस्फोटको धम्की। सल्यानमा बस दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 12 पुग्यो। अब हेर्नुहोस् पूरा समाचार। आदरणीय दर्शकवृन्द नमस्कार। तपाई यति बेला हेर्दै हुनुहुन्छ सुनौलो नेपाल न्युज युट्युब च्यानल। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका ठूला अनि अति नै महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, खबरहरू निकै नै महत्त्वपूर्ण रहेका छन्, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो यो मेहनतलाई एउटा सानो लाइक र कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला। यदि च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। अमेरिकी सहयोग परियोजना एमसीसी बारे सत्ता गठबन्धनका दुई शीर्ष नेताको परस्पर विरोध धारणाले यसको भविष्य थप अन्यलमा परेको छ। स्कटल्यान्डको ग्ल्याङ्गोमा भएको जलवायु सम्मेलन कोप 26मा सहभागी भई बिहिबार स्वदेश फर्केका प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एमसीसी पास गर्ने भन्दै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र आफूले हस्ताक्षर गरेर अमेरिकामा पत्र पठाएको बताएका थिए। देउवाको भनाई सार्वजनिक भए लगत्तै दाहालले एमसीसी परियोजना पास गर्न भनेर कुनै सहमति नबनेको दावी गरे। उनले एमसीसी मुख्यालयलाई पत्र पठाएको सत्य भए पनि पास गर्न भन्ने कुरा चाहिँ सत्य नभएको बताए। नेकपा एमाले आगामी 10औं राष्ट्रिय महाधिवेशनको प्रतिनिधि छनौट गर्न लागेको छ। यसका लागि मातहतका कमिटी र संगठनको कार्यक्षेत्र अनुसार सम्बन्धित कमिटीमै स्वच्छ, निष्पक्ष र पारदर्शी रूपमा निर्वाचन सुनिश्चित हुने गरी गर्ने निर्देशन दिएको छ। आगामी मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा महाधिवेशन हुँदैछ। यसअघि तय गरेको प्रतिनिधि छनौटको मापदण्डबारे थप स्पष्ट पार्दै अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको अन्तरपार्टी निर्देशन 14मा केन्द्रीय संगठन विभागमा अभिलेखित सदस्यताका आधारमा प्रतिनिधि छनौट गर्न पर्ने उल्लेख गरिएको छ। यही कार्तिक 27 गते देशभरका भूगोल विशेष कमिटी र जनसंगठनबाट समावेशिताका आधारमा 1999 महाधिवेशन प्रतिनिधि छनौट गर्ने एमाले निर्देशन दिएको हो। बागमती प्रदेशको प्रदेशसभा बैठक आज बस्दैछ। अपराह्न 3 बजे बस्ने प्रदेशसभा बैठकमा नवनियुक्ति मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले विश्वासको मत लिनुहुनेछ। नेकपा एकीकृत समाजवादीका संसदीय दलका नेता समेत रहनुभएका पाण्डे गत कार्तिक 11 गते गठबन्धनको तर्फबाट नेपालको संविधानको धारा 168 को उपधारा 2 अनुसार मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको थियो। मुख्यमन्त्री पाण्डेको विश्वासको मत सम्बन्धी प्रस्ताव कार्तिक 14 गते नै प्रदेशसभा सचिवालयमा दर्ता भइसकेको छ। पाण्डेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथि सोमबार बस्ने प्रदेशसभा बैठकमा छलफल हुने कार्यसूची रहेको बताइएको छ। पाण्डेलाई नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र जसपाको समर्थन छ। प्रदेशसभाका सभामुख सानु कुमार श्रेष्ठका अनुसार बैठकमा समय रहेसम्म सम्पूर्ण प्रक्रिया टुङ्ग्याइने र मत विभाजन समेत हुने गरी तयारी भइरहेको छ। विश्वासको मत सम्बन्धी प्रस्तावमा मत विभाजनका लागि आवश्यक सम्पूर्ण तयारी पूरा भइसकेको प्रदेशसभा सचिवालयले जनाएको छ। मुख्यमन्त्री पाण्डेको विश्वासको मत सम्बन्धी प्रस्तावमाथि छलफलका क्रममा प्रदेशसभामा आबद्ध दलका सदस्यहरूले क्रमशः आफ्ना धारणा राख्ने र छलफलमा उठेका प्रश्नहरूको जवाब मुख्यमन्त्रीले दिने पनि बताइएको छ। मुख्यमन्त्री पाण्डेलाई बहुमतका लागि कम्तीमा प्रदेशसभा कम 55 जना सांसदको साथ आवश्यक हुन्छ। गठबन्धनमा रहेका नेकपा माओवादी केन्द्रका 23 जना, नेपाली काङ्ग्रेसका 22 जना, नेकपा एकीकृत समाजवादीका 13 जना र जसपाका 1 जना सहित 59 जना सांसदको पाण्डेलाई समर्थन रहेको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आएको नेपाल बार एसोसिएसनले आज सोमबार दोस्रो चरणको आन्दोलन घोषणा गर्दैछ। बारले आइतबार 90वटा इकाइसँग सुझाव माग गरेमा सोमबार दिउँसो 12 बजे भर्चुअल छलफल गर्दैछ। इकाइबाट आउने सुझाव अनुसार बैठक बसेर आन्दोलनको निर्णय गरिने बारका महासचिव लीलामणि पौडेलले जानकारी दिए। सर्वोच्च अदालत बार एसोसिएसनले सोमबार सर्वोच्चमा कालोपट्टी सहित धरना 23 र 25 कार्तिकमा देशभरका अदालतमा धरना दिनुपर्ने सुझाव दिइसकेको छ। 26 कार्तिकमा इकाइ मार्फत देशभरका अदालत केही समयका लागि बन्द गराउन पनि सर्वोच्च बारको सुझाव छ। यद्यपि नेपाल बारले दोस्रो चरणका आन्दोलन घोषणा अघि यसअघिका कार्यक्रमलाई निरन्तरता दिने भएको छ। जसअनुसार सोमबार सर्वोच्च कालोपट्टी सहितको विरोध कार्यक्रम हुनेछ। काठमाडौँ उपत्यकामा रहेका कानून व्यवसायीलाई सहभागी हुन आह्वान गरिएको छ। प्रधान न्यायाधीशको राजीनामा माग गर्दै 14, 15, 16 र 17 कार्तिकमा सर्वोच्च अदालत केन्द्रित कालोपट्टी सहितको विरोध कार्यक्रम सम्पन्न भएका छन्। न्यायाधीशहरू बन्दीका बाहेक मुद्दा नहेरेर जबरालाई राजीनामा दिन दबाव दिइरहेका। कार्तिक 1 देखि 3 दिनसम्म परेको अविरल बेमौसमी वर्षाले कृषि क्षेत्रमा गरेको क्षति बापत किसानलाई एक महिनाभित्र राहत वितरण सुरु गरिने भएको छ। क्षतिको यकिन गरे पश्चात राहत वितरण गर्ने गरी सरकारी निकाय गृह कार्यमा जुटेको हो। गृह सचिव टेकनारायण पाण्डे नेतृत्वको क्षति मूल्याङ्कन समितिले बेमौसमी वर्षापछि आएको बाढी पहिरो र डुबानले देशभरका किसानको 11 अर्ब 87 करोड रुपियाँको धान बाली नोक्सान भएको र सरकारले प्राथमिकतामा आधारमा 5 अर्ब 92 करोड रुपियाँ किसानलाई क्षतिपूर्ति दिनुपर्ने सिफारिस गरिएको छ। गृह सचिव पाण्डे नेतृत्वको कार्यदलले गरेको सुझावकै आधारमा क्षतिपूर्ति दिने गरी राहत वितरण सम्बन्धी कार्यविधि पनि तयार भएको छ। कार्यविधि निर्माणका लागि गठित कार्यदलमा सदस्य रहेका कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले महिना दिनभित्र किसानलाई राहत वितरण सुरु गरिने बताएका छन्। बेमौसमी वर्षाले क्षति भोगेका किसानलाई राहत दिने विषयमा कार्यविधि तयार भएको छ। अब मन्त्री परिषदले स्वीकृति गरेपछि छिटो कार्यान्वयनमा लैजान्छौँ, सचिव शर्माले भने। उनका अनुसार मन्त्री परिषदले स्वीकृति गरेको कार्यविधि अनुसार क्षतिपूर्ति वितरणका लागि स्थानीय तहलाई पीडित किसानको वास्तविक तथ्याङ्क सङ्कलन गर्न करिब 15 दिन समय दिइनेछ। स्थानीय तह वडा कार्यालयले प्रत्येक किसानको नाम, थर, जमिनको स्वामित्व, क्षतिको स्थिति, ब्याङ्क खाता लगायतबारे प्रष्टसँग वितरणहरू खुलाएर जिल्ला विपद व्यवस्थापन समितिमा पठाउनु पर्नेछ। एमाले अध्यक्ष केपी ओलीले सत्तारूढ पाँच दलको गठबन्धन लोकतन्त्र मास्ने षड्यन्त्रमा सामेल भएको आरोप लगाएका छन्। अहिलेको पाँच दलीय गठबन्धन भन्ने छ नि, बर्खे राधे राधे लगाएका हुन् कि राम राम कृष्ण कृष्ण लगाएका हुन्? यी सबै लोकतन्त्रका भक्षकहरू हुन्, भक्षीहरू हुन्। पार्टीको कर्णाली काठमाडौँ सम्पर्क कमिटिको शुभकामना आदान प्रदान कार्यक्रममा ओलीले आइतबार भने यिनीहरूलाई लोकतान्त्रिक मूल्य मान्यताको रक्षा होइन, आफ्नो सत्ता स्वार्थ पूरा गर्नु परेको छ, देशको स्वार्थ होइन। उनले मुलुकमा एमाले भएकै कारण गठबन्धनले चाहेर पनि 17 साल दोहोरिन नसकेको दावी गर्दै फेरि पनि अदालतबाट परमादेश आउन सक्ने सम्भावना भए पनि आफ्नो पार्टीले लोकतन्त्रको रक्षा गरेकै छाड्ने प्रतिबद्धता जनाए। एमाले हुँदैनथ्यो भने 17 साल अस्ति नै आइसक्थ्यो, तर यहाँ एमाले छ, त्यसकारण 17 साल आउन सक्दैन। 7 सालपछि 17 साल आइहाल्यो नि। संविधान भनेको पुस्तक हो, बलजफ्ती गर्यो भने च्यात्न कति बेर लाग्दैन, ओलीले भने। तर जनता सचेत छ भने सचेत जनताको मनोबल अटुट च्यात्न सकिँदैन। प्रतिगामी परमादेश अनेक आउन सक्छन्, तर हामी सरकार छाडेर तयार छौँ, तर देशलाई तलमाथि हुन दिँदैनौँ, संविधान च्यात्न दिँदैनौँ, लोकतन्त्र तलमाथि हुन दिँदैनौँ। एमाले सरकारमा हुँदादेखि नै अदालत प्रयोग गरेर षड्यन्त्र भएको दावी गर्दै ओलीले मिडिया मार्फत भइरहेको झुटो प्रचार विरोध हरेक पार्टी कार्यकर्ताले सामाजिक सञ्जाल मार्फत खण्डन गर्दै बार सञ्चालन गर्नुपर्ने आवश्यक पनि औँलाए। सल्यानबाट दाङको तुलसीपुरका लागि छुटेको बस दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 12 पुगेको छ। ना 2 ख 2552 नम्बरको यात्रुवाहक बस कपुरकोट गाउँपालिका 5 को खारखोला नजिक दुर्घटना भएको हो। बस दुर्घटनामा 2 पुरुष र 10 महिला गरी 12 जनाको ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी गोविन्द थापाले जानकारी दिनुभयो। तिहार मनाएर फर्किएकाहरूले दुर्घटनामा परेका हुन्। बसमा झण्डै 35 जना यात्रु रहेका अनुमान गरिएको प्रहरीले जनाएका छन्। अहिले पनि उद्धार भइरहेकोले ज्यान गुमाउनेहरूको पहिचान खुलेको छैन। गम्भीर घाइतेहरूलाई हेलिकप्टर।